ढिला गरेको होला, उता बेहुली निकालिसके होला नि। त्यो फोनै गर्नु पर्यो।
हेलो
हेलो सेलो होइन, कति बेर लगाएकी? छिटो आइजे।
आइसके हो, आइसके, नजिकै आइसके।
ल ल छिटो आइजे।
ल ल ल आएँ। ल हिँड।
कति टाइम लगाएकी, आफै बेहुली हुनु लागेको जस्तो।
अब बिहा जस्तो कुरो अलिअलि सिँगार पटार त गर्नु परिहाल्यो नि। ल।
ल ल हिँड, ढिलो भइसक्यो।
ल अहिले छिटो छिटो तयार भयो, सायद म त पुग्नु पऱ्यो नि। उता के गर्नुभयो सन्तीजीहरूले, तयार हुनुभयो कि भएन, फोन गर्नु पऱ्यो एकचोटि।
नमस्कार हजुर,
हेलो हजुर नमस्कार। ल हजुर, हामी त तयारी भएर निस्किन लागेको, हजुरहरूको तयारी भयो?
हामीहरू तयार भइसक्यौँ, हजुरहरू पनि मन्दिर पाल्नु भए हुन्छ।
ल हुन्छ हुन्छ हजुर, हामी त अब निस्किन लाग्यौँ, हजुरहरू पनि पाल्नु भयो हुन्छ।
हस् हजुर, हस् हस् हस्, हामी निस्किहाल्यौँ हजुर।
ए ल हुन्छ हजुर हुन्छ। ल जन्तीहरू पनि सबै आइसके, छोरो चाहिँ तयार भयो कि भएन?
ल सम्धिज्यूले उहाँ हतार गरिसक्नुभयो, अब छोरी सिँगार गर्न कति बेर लाग्ने हो? अब ब्याउली जस्तो कुरा, अब सिँगार गर्न पनि समय लाग्ला। ए चाँडै गर न, हतार भइसक्यो। हे तेरिका, चाँडै गर चाँडै गर।
ढिला भइसक्यो। ए सम्झना, ढिला भइसक्यो, सबै गइसक्यो, छिटो आऊ।
आए आए, कति हतार गर्नुभएको, आउँदैछु त।
यो छोरी मान्छेको सिँगार पटार पनि भ्याउँदैन भ्याउने। छिटो निस्क। सचिनले आज छिटो आउनुहोस् दाइ भन्थ्यो, भन्दा भन्दै आज ढिला हुने भयो। ए सम्झना, छिटो निस्क न।
आए आए, आउँदैछु त, कति हतार गर्नुभएको।
ल हिँड जाउँ।
पर्नु न, आमा लुगा लाउँदै हुनुहुन्छ।
आमा त नगए पनि हुन्थ्यो, यहाँ घर कुर्ने मान्छे हुँदैन।
छोडिदिनुहोस्, जाने भनेर तयार भइसक्नु भयो, जान दिनु न।
ए आमा छिटो निस्किनु। आमा त नगए पनि हुन्थ्यो, घर कुरेर बस्ने मान्छे हुँदैन।
तेरो घर कसले लैजान्छ र? गाउँमा त्यत्रो बिहे रमाइलो छ, म नजानु?
जाउँ सम्झना, ढोका लगाऊ।
घरमा जाने हो कि मन्दिरमा जाने हो? एकचोटि फोनै गर्नु पऱ्यो काकालाई। म मन्दिरमा हो कि घरमै हो काका? ए ल ल, हस् काका, हस् हस्।
कुमार, ए कुमार, ल ताला पो लगाएछ त। बिहेमा जान भनेपछि केटो हिँडिसकेछ।
ल हजुर, मन्दिरको पूजा सकियो, अब बिहेको कार्यक्रम अगाडि बढाउनु पर्यो।
बेहुला बेहुला अगाडि ल्याउनुहोस्।
हस् हजुर। ल नानी हो, तिमीहरू गएर दिदी लिएर आऊ, जाऊ जाऊ जाऊ, ल दिदीलाई ल्याऊ। सम्झियो, अब बाबुलाई पनि यहाँ अगाडि ल्याउनु पर्यो।
भइहाल्छ नि, बाबु त तयारै छ। ए बाबु जाऊ त लिएर आऊ त।
हस् काका, हामी लिएर आउँछौँ।
सम्धिज्यू, छोरो त आयो। ल अब हजुरले पनि नानीलाई बोलाउनुहोस्।
आइसक्यो हजुर, आइसक्यो। नानी हो, अलिक छिटो आऊ न, अलिक छिटो आऊ, छिटो आऊ।
काकाले बुहारी चाहिँ राम्रै हेर्नु भएछ।
ठिकै हो, बेहुला अनुसार जोडी मिलेकै छ।
बेहुल बाबु, बेहुला बेहुलीलाई उभिएर मात्रै राख्ने हो कि बिहेको कार्य सुरु गर्ने हो?
हजुर गरी गरी सुरु गर्ने अब। पण्डित बा सुरु गर्नु नि त अब कार्यक्रम।
हजुर हस् हजुर हस्। अब बेहुला बेहुलीलाई अगाडि ल्याउनुहोस्।
बाबु अगाडि जाऊ नि त।
छोरी तिमी पनि अगाडि जाऊ।
तनो हरि, अब बेहुलीले बेहुलालाई टिका लगाइदिनुहोस्। ल अब यो माला पनि लगाइदिनुहोस्। अब तपाईँले पनि बेहुलीलाई टिका लगाइदिनुहोस्। अब माला पनि लगाइदिनुहोस्। ल अब सिन्दुर हाल्ने बेला भयो। माइती पक्षको मान्छेहरू एकपल्ट पछाडि फर्किदिनु होला। अब सिन्दुर हाल्ने कार्यक्रम समापन भइसकेको छ। तपाईँहरू आफ्नो स्थानमा फर्किन सक्नुहुन्छ।
तेरो बिहे देखेर तँलाई पनि छिट्टै बिहे गरौँला जस्तो लाग्यो होला है।
छ्या, बिहेको कुरा नगर है, आफ्नो भाइले पढाइ पनि भ्याइरहेको छैन।
ल अब बिहेको कार्यक्रम सकेको छ है। तपाईँहरूको नियमअनुसार सम्धि सम्धिनीको ढोकभेट के छ तपाईँहरू अब त्यो गर्न सक्नुहुन्छ है।
बुहारी नानी आऊ।
ल त हजुर, छोरा भने पनि छोरी भने पनि सन्तानको नाममा एउटा छोरी छ। आजबाट हजुरलाई सुम्पिएँ हजुर मैले।
हस्त सम्धिज्यू, यस विषयमा तपाईँले केही चिन्तै लिनु पर्दैन। तपाईँको छोरी मेरो बुहारी भइन् र छोरी पनि हुन्।
जय साहब, आजबाट मेरी फुल जस्ती छोरी हजुरलाई सुम्पेको छु। मारे पाप पाले पुण्य।
बुवा, हजुरले पिर लिनु पर्दैन। मैले हजुरको छोरीलाई रानी जस्तै गरिराख्छु, कहिले दुःख दिन्न।
सम्धिज्यू, हजुरले पिर मान्नु पर्दैन, हजुरको काख र मेरो काख एउटै हो। बुहारी नानी आऊ बा, आऊ आऊ यता आऊ, आऊ न। सम्धिज्यू, तपाईँकी छोरी आजबाट मेरी बुहारी, तर म यिनको सासू होइन। तपाईँकी छोरीलाई एउटा आमा भएर माया गर्नेछु, तपाईँ ढुक्क हुनुहोस्।
हस् हजुर।
ल तिमीहरू बस्दै गर, म भित्र गएर आरती लिएर आउँछु है।
ल तिमी भित्र गएर एक एक ल्याउनु पर्ने छाउमा ल, तिमी बाबा अगाडि बस त, एउटै छोडेर तिम्रो।
हस्।
अब बेहुली भित्रने कार्यक्रम पनि सकियो। अब पारिवारिक परिचयतिर लागौँ एकचोटि। बुहारी, उहाँ चाहिँ मेरो भाउजू, तिम्रो सासु आमा।
भाग्यमानी भयो।
अनि भीमे खोइ त?
उहाँ त साथीहरूसँग रमाउँदै हुनुहुन्छ तल।
ए, उनी चाहिँ भीमेको श्रीमती, तिम्रो दिदी। हाम्रो नजिकको पारिवारिक भनेको चाहिँ यति नै हो। अरू वरपर छरछिमेकी चाहिँ भोलि पर्सि तिमी आफै चिनिहाल्छौ, त्यसमा केही चिन्ता लिनु पर्दैन।
ल बुहारी, सासू ससुरा श्रीमानलाई राम्रोसँग रिझाएर घर गरी खानु, श्रीमानलाई भगवान जस्तै ठान्नु। ल बाबु, हामी लाग्छौँ अब।
दिदी, अब छोराको बिहे राम्रोसित गरौँला भनेको भएन, मन्दिरमा टाकटुक्क गरेर बुहारी त भित्राइयो।
यसो छिमेकीहरूलाई खानपिन त गराउनु पर्ला। भोलि बिहान अलि सबेरै उठेर आउनु है।
हुन्छ।
भाउजू भीम दाइलाई पनि त्यही भन्नु है, भोलि चाहिँ अलि चाँडै आउनु।
हस् हुन्छ हुन्छ जान्छौँ।
ल बुहारी, अब घर यही हो, कसरी सपार्नुपर्छ, के गर्नुपर्छ त्यो सबै कुरा तिमीले गर्नुपर्छ अब है।
गफ जति गरे नि यस्तै हो, भरेभोलि बसेर गरौँला, थकै लाग्यो होला उनलाई पनि। ल बाबु, बुहारीले पनि थकै लाग्यो होला, अब कोठातिर लैजाउ नि त।
हस् बुवा।
बुहारी नानी जाउँ जाऊ, उठ।
किन
हेर न त लाज नमान्ने बुहारीले
तिमी र हामी पनि जाने कि तिमी लुगा चेन्ज गरेर यतिकै बस्छौ?
गर्ने हो, जानु त।
ल जाऊँ हिँड। ल यो त मोबाइल खेलाएर पो बसिरहेको रहेछ त, बुहारी कोठा कुरेर बसिरहेको होला नि।
बिहेको दिनमा पनि मोबाइल चलाएर बसिरहेछ। उहाँ बुहारीले के सोच्ली, निद्रा लागेको छैन? जा सुत्न।
लागेको छ, एकछिनमा जान्छु क्या।
फेरि एकछिनमा जान्छु भन्छ। जा भने, जा भनेको सुन्नुहोस्।
बिहाको पहिलो दिन पनि मोबाइल खेलाएर बस्छ। हाम्रो त है बुढी,
ए हजुरको नि के भएको भने बुढेसकाल लगाइसक्यो, छोरा बिहा भइसक्यो, 16 वर्ष वयस ननिकाल्नु।
तन बुढो भयो भने मन त बुढो हुँदैन नि बुढी।
अब आगुन छोराले यत्रो घोरले छोरो जन्माइदिन्छ अनि नति नतिन खेलाएर बस्ने।
सुत्ने होइन, थकाइ लागेको छैन हजुरलाई?
थाकेको छु म पनि, तिमीलाई पनि थकाइ लागेको होला, सुत।
ल हेर, तैँले पो उठेर चिया बनाएको? कसलाई यो चिया?
हजुरको बुहारीलाई।
ल बुहारी अहिलेसम्म उठेकी छैन?
अह
म शाकाहारी मान्छे, भगवानको पूजाआजा गर्नुपर्छ। बिहान उठेर घर सर सफाइ लिपपोत गरेर पूजा भाँडा माझेर पूजा सामान ठिक पारेर राख्ली भनेको त ऊ चाहिँ बिहान बिहान उठेर ओछ्यानमै चिया पुऱ्याउनु चाहँदो रहेछ। जोइटिङरे, यहाँ सुन तैँले मेरो कुरा, माइतमा छोरी हुँदाखेरि जे जसो गरे पनि बुहारी भएर घरमा भित्रिएपछि आफ्नो कर्तव्य निभाउनु पर्छ भन्ने कुरा सम्झाइदे तेरी दुलैलाई।
हस् आमा,
आजलाई भइगयो, भोलिदेखि बिहे गरेर घरमा आएपछि के के गर्नुपर्छ भनेर सबै कुरा सम्झाइदे। कुरा बुझिस्?
बुझेँ आमा बुझेँ।
ल त्यसो भए त्यही गर्ने।
हस्। सिमरन, सिमरन उठ, ल चिया।
मैले यो चिया लिएर आउँदा आमाले देख्नुभयो, गाली गर्नुभयो नि मलाई।
हो र? किन गाली गर्नुभयो?
बुहारीले पो बिहान चिया पकाएर सासूलाई लगिदिने, श्रीमानलाई लगिदिने गर्नुपर्छ, त आफै उठेर बुहारीले चिया लगिदिने हो, बुहारी उठ्नुपर्छ बिहान भन्नुभयो।
आमाले भन्नुभएको कुरा नि ठिकै त हो नि। बुहारी मान्छे भएर चाँडै उठ्नुपर्छ, पूजाआजा गर्नुपर्छ, घर धन्दा गर्नुपर्छ। हिजो धेरै थाकेको भएर मात्रै हो, भोलिदेखि छिट्टै उठ्छु नि है।
हस् ल, अब यति चिया पिएर तिमी पनि फ्रेस हौ अनि खाना बनाउने तयारी गर है। ल।
गर्यो जोस केटाले बेच्ने गर्यो है।
खै गर्न त गर्यो, आफूले बिहा गरेर सधैँभरि किचकिच किचकिच भएर जहिले पनि टेन्सन भइराखेको छ, पछि थाहा पाउँछ त्यसले।
अब सबैको घरमा त्यस्तो नहोला नि त तिमीले।
खै
तेरो घरमा सासु बुहारी मिलेन भन्दैमा उसको घरमा पनि त्यस्तै हुन्छ भन्ने केही छ र?
खै आफूलाई त थाहा भएन, आफूलाई टेन्सनका टेन्सन छ।
भीम दाइ, सचिन दाइले बिहे गरेर देखेर त मलाई पनि बिहे गरौँ गरौँ लाग्यो।
ए मुला, केही इलाम सिक, केही इलाम सिकेपछि ठुलो मान्छे बनिन्छ। अहिले ओठ निचार्यो भने दुध आउला जस्तो छ, बिहा गरेर स्वास्नी कसरी पाल्छस् तैँले?
उसले बिहे गरेर तँलाई के भयो त भीमे? उसको स्वास्नी तैँले पालिदिनु पर्ने हो र? बेकारमा बिहे गर्न लाग्ने मान्छेले भाँड्छ, जेसुकै गरोस् तँलाई के मतलब यसमा?
होइन शिवे, बिहा जस्तो कुरा हतार गरेर गर्न हुन्न, पछि दुःख पाइन्छ।
भन्दै मात्र अहिले बिहे त नगर्ने हो नि त।
ए विचार गर केटा, विचार गर, मेरो जस्तो हालत होला फेरि।
ए काका कता जान लाग्नु भयो?
यसो बजारतिर जानु ला म त।
आउनुहोस्, चिया खाएर जाउँ ल।
म चिया खाएर हिँडेको घरबाट भर्खर।
ए बुढा चिया खाने एकछिन आउनु, बसौँ यहाँ गफ गरौँ, आउनुहोस्। तपाईँलाई मनपर्ने चिज छ मसँग यहाँ।
हतार त हतारै थियो भनिहाल्यो तिमीहरूले फेरि।
ए मनपर्ने चिज छ यहाँ मसँग। ए ल बदाम खानु।
ए बदाम खाएर बस्यो तिमीहरू।
अब हालखबर के छ भनेर सोधौँ भने भर्खर नयाँ बुहारी भित्रनु भएको छ, अनि साँच्चै छोरा बुहारीको हालखबर चाहिँ के छ नि?
के हुनु, भर्खर भर्खर बिहा गरे मस्तीमा छन् नि उनीहरू।
अनि बुहारीको शिर स्वभाव चाहिँ कस्तो छ नि?
अहिलेसम्म हेर्दाखेरि चाहिँ यत्तिको स्वभाव भएको बुहारी खलाकमै कसैकोमा छ पनि छैन।
ए
तर भोलि के हुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन।
भाइबारीको जोडा त टक्कै मिलेको छ नि काका, बुहारी चाहिँ भने जस्तै रोन्नु भएछ नि।
के गर्नु, नबुझिकन बिहा गरेर भित्र आयो भने त पछि त उसको घरबार बिग्रिन्छ, अनि दुःख त उसले पनि पायो आफूले पनि पाइयो। त्यसैले गर्दा बुहारी भित्राउँदा त सोच विचार गर्नु पऱ्यो नि। ए म त तिमीहरूसँग गफै गफमा बिर्छु, बजार हिँड्ने मान्छे ढिलो पनि भयो, अहिले म लाग्छु है त, तिमीहरू बिस्तारै बस।
ए जानुहुन्छ काका?
अँ लाग्छु अहिले म।
ल त ल काका ल।
ल बाबु ल।
बुढाले भर्खर लक्ष्मी भित्राएको, हामीसँग बसेर के चिया खाएर बस्थ्यो भने?
त्यही त, बुढाको खुट्टा भुइँमा छैन।
बुहारी अलि सफा सुग्घर पारेर पकाऊ है।
हजुर।
म त माछा मासु नखाने मान्छे, अलिकति लसपस हुन पनि हुँदैन। अझै तिम्रा ससुरा बुवालाई त जुठो सुठो केही छात्त छुत्त पर्यो भने कुलपित्री उत्रेर कामेर जात्रै हुन्छ है, ध्यान दिएर पकाऊ।
हुन्छ। हस्।
बुहारी एउटा कुरा भन्न त भुसुक्कै बिर्सेछु, हेर न अलिकति नुन बढी हुन बित्तिकै अलग्गै बेसार बढिहाल्छ।
हजुर।
नुन चाहिँ अलिक कम हाल है बा।
हस् आमा, हुन्छ।
कति मजाको हुनुहुँदो रहेछ सासु आमा, आमाले जस्तै सबै कुरा सिकाउने। कस्तो भाग्यमानी रहेछु म त, आमा जस्तै सासु पाएँ। बुवा मम्मी खाना तयार भयो, खाना खान आउनुहोस्।
अनि छोरा खोइ त?
बोलाएको अहिले एकछिनमा खाना हुन्छ अरे, बुवा मम्मीलाई दिँदै गर्नु भन्नुभयो।
सँगै खानुपर्छ, सेलाउँछ, बोलाउन त्यसलाई, जाऊ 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 बोलाउ त्यसलाई, जाऊ न बोलाएर ल्याउनु त्यसलाई। के भयो?
नमिठो।
मिठो त छ नि।
यही तरकारी मैले पकाएको भए कति मिठो हुन्थ्यो। मान्छेको जिउडाल हेरेर मात्रै अलिकति राम्री हो कि जस्ती छ। खासै घर धन्दा गर्ने पकाइ तुलाइ गर्ने त एक रति पनि ढङ्ग रहेनछ। यस्तो खाना कसरी खानु?
सीमा, के भयो तिमीलाई? टोलाएर बसेकी छौ त।
के पनि भएको छैन, यत्तिकै बसिरहेको।
मलाई नढाँट न सीमा, तिमीलाई केही न केही भएको छ। भन त, के कुराले तिम्रो मन दुख्यो? माइतीको याद आयो हो?
होइन,
अनि के भयो भन न त।
आमालाई मैले पकाएको खाना मन परेन भनेर बुवासँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यही कुरा सुनेर साह्रै नराम्रो लाग्यो मलाई।
ल, यति सानो कुरामा मन दुखाइहाल्नुपर्छ त? तिमीले पकाएको खाना आमालाई मिठो नलागे आमा आफै बनाएर खानुहुन्छ। तिमीले खाना नबनाऊ न, सकिगयो नि।
मैले सोचेको थिएँ आमा जस्तै माया गर्ने सासू पाएँ भनेर, तर आमा त मैले सोचेको भन्दा धेरै फरक हुनुहुँदो रहेछ।
हेर सीमा, मैले तिमीलाई भन्दैछु, यति सानो कुरामा धेरै सोच्नु हुँदैन। एउटै घरमा बसेपछि सानातिना खटपट त भइहाल्छन् नि। आखिर जिन्दगी बिताउने आमासँग होइन, मैसँग हो क्यारे, किन पिर मान्छौ?
ए बुहारी नानी, तिमीलाई त मैले अघिदेखि उतातिर खोजिरहेको, यिनीहरू त यहाँ मजाले गफ गरेर बसिरहेको रहेछन्। आज मलाई के भएको कुन्नि, अघिदेखि भोक लागिरहेछ। जाऊ बा जाऊ, भान्सामा गएर खाना पकाउने सुरसार गरिहाल।
आमा, सीमाले आजदेखि खाना बनाउँदिनन्, हजुर आफै बनाउनुहोस्।
ए हो, त्यसो भए ठिक छ। बुढो, ए बुढो,
के भयो?
किन के हो
के भयो भनेर मलाई सोध्ने होइन, हजुरको छोरालाई गएर सोध्नुहोस्।
भएको के हो तिमी आफै भन न, किन छोरालाई सोधिरहनु पर्यो?
बुहारीलाई गएर खाना बनाऊ बुहारी भनेको त तपाईँको छोराले मलाई पो खाना बनाऊ भन्छ।
बुहारीले सन्चो नभएर त्यसो भने होला। के भयो त, तिमीले नै पकाउ न। बुहारी नआउन्जेलसम्म तिमीले नै पकाएर खाँदिरह्यो अगाडि अहिलेसम्म।
सक्दिनँ म, हजुर आफै पकाउनुहोस्, आफै खानुहोस्, अनि हजुरका छोरा बुहारीलाई पनि खुवाउनुहोस्।
ए अलिक सानो स्वरले कुरा गर न, घरमा नौली पौली बुहारी छिन्, उनले सुन्यो भने के सोच्लिन्?
जेसुकै सोचोस्, घरमा भित्रिएपछि घर सम्हाली, घर धन्दा गर्ली, घर राम्रो होला, सुख होला, सन्तोक होला भनेको त उल्टै मेरो छोरालाई कुरा लाएर मलाई पो काम लाउँदो रहेछन्। यसरी चाहिँ घर राम्रो होला जस्तो छैन बुढा।
राम्रो सोच्नुपर्छ, राम्रै हुन्छ। राम्रो नराम्रो सबै आफै गुना हो। आफू भलो त जगत भलो भने त सुने होला नि। त्यही भएर धेरै आवेगमा नआऊ।
आजलाई भइगयो, भोलिदेखि पनि यसै गरी भने के गर्न पर्छ मैले जानेकी छु।
के जानेको छेस् हँ? के गर्छेस् तैँले?
धेरै मुख नचलाउनु, फेरि म सासु सासु भन्दिनँ।
के रे के रे, बुहारी भएर सासूसँग मुखमुखी लाग्छस्? तँलाई चोथाल्ने
लाग्छु त, सासु भएर बुहारीलाई जे पायो त्यही बोल्न हेप्न पाइन्छ?
तँलाई चाहिँ मैले के गरेँ त भन् त?
के चाहिँ गर्नु भएको छैन यो घरमा? तपाईँले मलाई बस्न खान टिक्न दिनुभएको छैन।
मैले तँलाई बस्न खान नदिएको होइन, तैँले चाहिँ मलाई घरबाट निकाल्न आँटेछस्। त्यसै म यो घरबाट जान्छु।
तपाईँले म सासु सासु पनि भन्दिनँ, तपाईँलाई म घरबाट निकालिदिन्छु।
निकाल्छु मैले,
ल हेर त यिनीहरूको पारा, हे भगवान के गर्ने होला हेर। ए छोड न, हे भगवान के गरे के गरे गाउँलेले के भन्छ?
यसलाई त म
के गरिरहेको? ए आमा
छोड्दिनँ तपाईँलाई।
के गरे
ए छोड्नु न दिदी, छोड्नु। के झगडा गरिरहेको सासु बुहारी पनि लाजेको मर्नु, अलिकति लाज शर्म लाग्दैन तपाईँहरूलाई? गाउँलेहरूले के भन्छन्?
सम्झना, यो तिमीले के गरेको? सधैँभरि झगडा गरेर हुन्छ? गाउँ समाजले के भन्छ?
जेसुकै भन्नु न, जेसुकै सोच्नु न, मतलब छैन मलाई। तपाईँको आमालाई मैले भनेकै त अनि मिलेर बस्छु भनेर। तपाईँको आमाको दिमाग छैन?
खुब छ तेरो दिमाग। सासूलाई आमाको जस्तो व्यवहार गर्नु पर्ने ठाउँमा सौतालाई जस्तो व्यवहार गर्छस्।
के हेरे तिमीहरू त आजको मात्र झगडा र यिनीहरूको घरमा सधैँ त्यस्तो हो। आऊ घर
तपाईँ चुप लाग्नुहोस् आमा।
हेत्तेरिका, यस्तो झगडा गरे देखि देखि पनि कहाँ जाने भने क्या?
कति ठाउँमा सौता सौता पनि दिदीबहिनी जस्तो मिलेर बसेका छन्। हजुर आफैले पनि आफैलाई विचार गर्नुहोस्, बुहारीलाई मात्रै दोष दिने होइन। सम्झना, हिँड जाउँ।
आफ्नै कोखबाट जन्मिएको छोरो त आफ्नो हुँदैन, त सौताको छोरो त परिस्। हे भगवान, म कहाँ जाउँ?
देख्यौ नानी, बुहारी अगतिलो परेपछि घरको हालत त्यस्तो हुन्छ।
बुहारीको मात्रै गल्ती देख्नु हुँदैन नि आमा, सासूको पनि त गल्ती हुनसक्छ नि।
मैले तिमीलाई बिहे गरेर ल्याएको यत्रो दिन भइसक्यो, आजसम्म केही नराम्रो व्यवहार गरेको छु मैले तिमीलाई?
छैन आमा, तर एउटै घर भएपछि कहिलेकाहीँ भनाभन त भइहाल्छ नि। तर केही छैन, मलाई हजुर आफ्नै आमा जस्तै लाग्छ।
मलाई पनि तिमी बुहारी जस्तो होइन, आफ्नै छोरी जस्तो लाग्छ। सासु बुहारी भनेको सौता सौता जस्तो होइन, नङ र मासु जस्तो हुनुपर्छ। मैले पनि तिमीलाई बुहारी होइन छोरी सोच्छु, तिमीले पनि मलाई सासु होइन आमा सोच। आजदेखि त म झन् तिमीलाई आफ्नै छोरी मान्छु, तिमीले पनि मलाई आफ्नै आमा मान है। हेर नानी, हामी यो गाउँको उदाहरणीय सासु बुहारी बनेर देखाउनुपर्छ,
त्यसको लागि के गर्नुपर्छ आमा?
माया गर्नुपर्छ। यही हो माया भन्ने। ल बस। भएको एउटा छोरी पनि बिहे गरेर पराई घर गइहाली, अब तिमी बाहेक मेरो को नै छ र भन त? तिम्रा बाबा आमाले भन्दा पनि धेरै माया गर्छु नानी मैले।
कसम?
त लाटी, यस्तो कुरामा नि कसम खान्छन् त?
हुन त हो है आमा, कसम भनेको तोड्नको लागि खाइन्छ है। आमा, तपाईँले मलाई छोरी त भन्नुभयो, फेरि मलाई बिहा गरेर पराई घर चाहिँ नपठाउनु है। हजुरको छोरालाई छोड्न सक्दिनँ नि म त।
हे नजिस्क न, यो त जिस्किन पो थालिन् त। को आयो बाहिर? जाउ जाउ ढोका खोलिदेऊ।
ल दाइ पो आउनुभएछ त।
होइन, के भइरहेछ तिमीलाई? दाइ पो भन्दैछौ त मलाई।
आमाले मलाई आजदेखि आफ्नै छोरी मान्नुभएको छ, त्यसैले दाइ भनेको।
आमाले मान्दैमा हुन्छ, अनि मैले चाहिँ के गर्नु नि? बहिनी भन्नु तिमीलाई?
ल तिमीलाई पो मैले छोरी माने, मलाई आमा मान भनेको त, अब यसलाई दाई भन भनेको त। बाबु हात खुट्टा धोएर लुगा फेरेर बस, तँलाई म नास्ता बनाइदिन्छु।
होइन होइन आमा, हजुर बस्नु, म जान्छु।
होइन होइन म बनाउँछु, तिमी बस।
ए बस्नु न, म जान्छु कि, म बनाउँछु कि आमा, बस्नु, म बनाउँछु,
भयो म बनाउँछु, भयो भयो म बनाउँछु। पर्दैन क्या, तिमी छोरासँग बस, म बनाउँछु।
म बनाउँछु कि गएर बस्नु, आराम गरेर बस्नु, सुन्नु भएन।
पर्दैन भने म बनाउँछु।
के हो के हो, कहिले खाना बनाउनलाई बुहारीले बना भनेर भन्नुहुन्छ, बुहारीले चाहिँ सासूले बना भनेर भानताप गर्छन्। अहिले नास्ता बनाउनलाई म बनाउँछु, बुहारी म बनाउँछु, सासू म बनाउँछु। यो सासु बुहारीको माया बुझ्नै गाह्रो। कहिले हनाहन गर्लान् जस्तो, कहिले चाटाचाट गर्लान् जस्तो, कुरै बुझ्न गाह्रो।
ठुलो बुवा सन्चो छैन जस्तो छ नि, खोक्दै हुनुहुन्छ त।
हो नानी, चिसो लाएर हो कि कुन्नी, रातभरि ज्वरो पनि आएको आएछ, खोकी पनि लाग्या लागेछ। साह्रै गाह्रो भइरहेछ।
अनि औषधि खानुभएको भए हुन्थ्यो नि ठुलो बुवा।
औषधि त खानु हुन्थ्यो नि नानी, के गर्नु, रातभरि हनन्ती ज्वरो आएर केही गर्नै सकिनँ। औषधि लिन जाउँ भने तलसम्म जानुपर्छ, आफू परे एक्लो मान्छे,
यस्तो बिरामी मान्छे घरमा एक्लै हुनुहुन्छ, भएको एउटा दिदीलाई पनि बिहे गरेर पढाइ घर पठाइहाल्नुभयो। कस्तो गाह्रो भएको होला है हजुरलाई ठुलो बुवा।
के गर्नु त नानी। छोरी मान्छे भएपछि जन्म दिएको घर छोडेर एक दिन पराई घर जानै पर्छ। म घरमा एक्लै हुन्छु, बिरामी पर्छु, साह्रो गाह्रो पर्छ भनेर पनि छोरीको बिहा नगरिदिउँ भएन।
ठुलो बुवा, दिदी बिहे गरेर पराई घर गए पनि के भयो त? म छु नि, हजुरलाई अप्ठ्यारो पर्दा म हेरिहाल्छु नि। म पनि त हजुरको छोरी नै त हो नि। बरु हजुरलाई साह्रै भोक लागेको होला, म घरमा गएर जाउलो पकाएर ल्याउँछु, अनि हजुर जाउलो खाँदै गर्नु, अनि म औषधि किन्न जान्छु।
हस्,
हस् ठुलो बा, म हिँडेँ।
के गर्ने, एक्लो जिन्दगी जिउनु पनि साह्रै गाह्रो हुँदो रहेछ।
सम्झना, ए सम्झना, एक गिलास पानी ल्याउ त, साह्रै तिर्खा लाग्यो।
हजुर, के लागेको?
के गर्ने, बाटोमा धारा भेटेन, एकदम तिर्खा लाग्यो। ल खाना पस्क, भोक लागेको छ मलाई त।
खाना खानलाई त पाक्न पर्यो नि, काँचै चामल चपाउने होइन होला। खाना पकाउने त फुर्सद हुनु पर्यो नि मेरो।
आमा खै त, आमाले पकाएको भए हुन्थ्यो।
के थाहा मलाई, जानुभयो होला नि गाउँतिर। घर बस्यो मैसँग झगडा गर्यो, गाउँमा गयो मेरै कुरा काट्यो। के छ र तपाईँको आमाको काम?
ल ल भो, नगर यो कुरा, आमाको बानी कस्तो छ भनेर थाहा छँदैछ नि मलाई। जो बरु खाना पकाऊ,
हेर्नुहोस् है, मैले भनिदिएको छु, सधैँभरि तपाईँको आमाको किचकिच सहेर यो घरमा बस्न सक्दिनँ म।
म सोच्दैछु बिस्तारै ठिक हुन्छ, चिन्ता नगर। जो बरु खाना पकाऊ, जो भने खाना पकाऊ। लोग्ने स्वास्नीको झगडालाई परालको आगो भन्छन्, सासुबुहारीको झगडालाई खै के को आगो भन्छन्।
बुढी, ए बुढी,
हजुर।
यता आऊ त एकछिन।
ए हस्, के भयो हजुर, भन्नुहोस् न।
सुन बुढी, म दुई चार दिन साइडतिर गएर आउनुपर्ने भयो। ठेक्कापट्टाको काम सबै कामदारको भरमा छोडेर पनि त भएन नि। जति उनीहरूले लापरवाही गर्छन् सबै आफैलाई घाटा हो। त्यसले गर्दा दुई चार दिन म साइडतिर आजै जानुपर्ने भयो। कामदारले खर्च वर्च पनि के छ त्यो पनि व्यवस्था मिलाइदिनु पऱ्यो। अनि फर्किँदाखेरि सम्धिज्यूको पनि सन्चो बिसन्चो के छ बसेर आउँछु म यसो।
हुन्छ, अब घरमा बसिराखेर मात्रै पनि त भएन नि, दुई चार पैसा कमाउनै पर्यो। हजुर जानुस्, बरु अलि चाँडै काम सकाएर छिट्टो घर फर्किनुहोस्।
ल दुई चार जोर कपडा प्याक गरिदियो, औषधिहरू पनि नछुटोस्। गर्मी छ, ज्याकेटहरू पर्दैन, टी सर्टहरू हालिदियो हुन्छ, तर सुगरको औषधि चाहिँ नछुटो है फेरि।
हस् हुन्छ, ल राम्रोसँग जानु, औषधि समयमा खानु नि फेरि। मैले धेरै कुरा सुनेको छु, साथीहरूको लोइलोमा लाएर छडिसकेको कुरा पनि फेरि पिउन थाल्नुभयो भने त्यहाँ आएर म जतिको नराम्रो कोही हुने छैन नि फेरि।
ल ल भाउ, तिमीलाई थाहा छ त मैले छोडिसकेको चिज फेरि पिउँछु त।
ल हिँड्नुहोस्, ढिला भइसक्यो। ल है ल, मैले भनिदिएको छु, मैले भनेको कुरा सम्झिनु नि फेरि।
ल ल, हिँड्ने बेला धेरै किचकिच नगर न, छोरा बुहारीसँग पनि धेरै यताउता कुरो नगर, सम्झाइ बुझाइ गर। म 5-7 दिनभित्र आउँछु, तपाईँ सबै मिलाएर त्यति बेलासम्म घर राम्रोसँग हेरविचार गर्नु। ल
हस् हस्, घरको चिन्तै लिनु पर्दैन, राम्रोसित जानु।
ओहो सचिन दाई नमस्कार।
नमस्कार कुमार, के छ हालखबर?
ठिकै छ दाई, हजुरलाई एउटा कुरा सोधौँ कि भनेको।
के कुरा हो भाइ भन्न?
हजुरको बिहेमा भाउजूसँगै उभिने रातो सारी लाउने केटीको नाम के होला थाहा छ दाइलाई?
ए थाहा छैन मलाई। अब त्यत्रो बिहेको हुलमुलमा कोहीले रातो साडी लाउँछ, कोहीले पहेँलो साडी लाउँछ, कोहीले निलो साडी लाएर आएको हुन्छ। अब सबैको नाम कहाँ याद हुन्छ र मलाई? किन र?
त्यो केटी मलाई साह्रै मन पराएछ क्या दाइ, त्यही भएर।
अब तैँले मात्रै मन पराएर भएन हेर कुमारे, त्यो केटीले पनि तँलाई मन पराउनु पर्यो। देखेर मात्रै हुँदैन, लेखेको चाहिन्छ। म ससुराली गएको बेलामा के नाम रहेछ के कसो रहेछ म बुझाउँला। अहिले चाहिँ म छुट्छु है।
ए हस् दाइ, हस् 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 हस्।
हस् हस् ल ल।
ओहो काका नमस्कार,
नमस्ते नमस्ते।
कता टाढै हिँड्नुभयो त?
त्यत्रो साइडमा ठेक्का परिरहेछ, काम हेर्नु जान्ला नि। यता घरमा बसेर पैसा आउँदैन, पैसा कमाउनु परिहाल्यो।
यसो कामसाम भयो यसो मलाई पनि मिलाइदिनु न।
गर्ने हो र काम त, काम गर्ने हो त त्यत्रो ठेक्का परिरहेछ भए कहाँ कहाँको मान्छेले काम लगाइरहेको छ, तँलाई लाउँदिनँ त म। घरमा आमासँग सल्लाह गर, हुन्छ भने अनि मलाई फोन गर।
ए हुन्छ काका, म घरमा आमासँग सल्लाह गरेर अनि फोन गर्छु नि त तपाईँलाई।
ल आउने हो भने फोन गर, अनि साइडमै आइज है।
ए हस् काका, हस् हस्।
ल।
आमा, बुवा पुग्नु भयो अरे? कल गर्नुभयो हजुरले?
अँ, अघि नै पुगिसक्नु भयो अरे, बुवा आफै कल गर्नुभएको थियो।
ए उसो भए हिँड्नु न त खाना खान, हजुर खाना तयार भइसक्यो।
मलाई आज खानै मन छैन, खाऊ तिमीहरू जा।
त्यसो भनेर हुन्छ कि त नि, अलिकति तातो खाना खाएर सुते मिठो निन्द्रा लाग्छ, हिँड्नुहोस्।
मलाई आज एक गाँस पनि खान मन छैन क्या, कस्तो गाह्रो भइरहेछ। ज्वरो आउनलाई हो कि के हो, पुरै जिउ कटकटी खाएर यो हात खुट्टा भतभती पोलेको छ, एक गाँस पनि खान मन छैन। जाऊ तिमीहरू खाना खाऊ, छोरालाई बोलाऊ, तिमी खाऊ, सबै धन्दा सकाएर सुत जाऊ।
उसो भए हजुर गएर आराम गर्दै गर्नु, म हजुरको छोरालाई खाना खान दिएर आउँछु है त।
ल ल जाऊ।
ल जानु छिटो, खाना पस्किदिएको छु, जानु गएर खानु।
अनि तिमी चाहिँ नखाने?
आमालाई ज्यान दुख्यो भन्दै हुनुहुन्थ्यो, म आमालाई तेल लगाएर आउँछु।
ए ल ल जाऊ, म खान्छु।
बुहारी, मैले तिमीलाई साह्रै दुःख दिएँ है।
ए यस्तो कुरा नगर्नु न आमा, मैले आफ्नो आमाको सेवा गर्न पाउँदिनँ र?
बुहारी, भयो बा भयो, जाऊ सुत, धेरै दुःख नगर।
हे आमा, सितिनु लाग्यो त, एकछिन चुप लाएर बस्नु न। हजुर मेरो सासू पनि होइन, म हजुरको बुहारी पनि होइन, हामी आमा छोरी हो। हामी आमा छोरीको बिचमा यो दुःखको कुरा कहाँबाट आयो?
भयो त, मैले कहाँ बुहारी भनेको छु त तिमीलाई, छोरी भनेको त छु नि। दिनभरि यताउता काम गरी जिउ थकै लाग्यो होला, जाऊ सुत। मलाई पनि धेरै आराम भयो यति मालिस गरेपछि, जाऊ सुत।
हुन्छ आमा, उसो भएदेखि राति गाह्रो साह्रो पऱ्यो भने भन्नु होला। ल राम्रो गरी सुत्नु है त।
ल बा ल, जाऊ सुत। बुहारी
हजुर आमा।
बाहिर ढोका लगाएको छैन, राम्रोसँग ढोका लाएर सुत है।
हस् आमा हस्।
कहाँ गएको होला त? निन्द्रा लागिसक्यो, सुतौँ भनेको। त्यति आमालाई तेल दलेर आउनलाई पनि कति टाइम लगाएको।
तेल मात्रै दलेर हुन्छ त? शरीर दुख्यो भन्दै हुनुहुन्थ्यो आमा, मालिस पनि गरिदिएको नि, किन कुर्नु पर्थ्यो? हजुरलाई निन्द्रा लाग्यो भए सुतेको भए भइहाल्थ्यो नि।
तिमी उता, मलाई यहाँ निन्द्रा लागिहाल्छ होला। कुरा सुन्दा पनि के हो के हो। सुत।
उठ्नु त, ढोकामा हेर्नु कसले ढकढक गरेको छ कि। उठ्नु न, को आएछ हेर्नु न।
को हो जाउँ
कस्तो मान्छे होला। आमा तपाईँ के भयो, गाह्रो भयो?
गाह्रो भएको होइन बुहारी, डर लाग्यो। छटपट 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 भएर निद्रा नलाएर भुकुर भुकेर आँखा झिमिकै भएन। आऊ सासु बुहारी सँगै सुत।
हुन्छ आमा हस्।
ल कहाँ हस् भनेको?
त चुप लाग, यिनी मेरी बुहारी होइनन्, छोरी हुन्। हामी आमा छोरी सँगै सुत्छौँ। आऊ।
छोराको बिहे गरेर बुहारी भित्र आएर सुख पाउला भन्ने त यस्तै हो, सधैँ कलह झगडा बाहेक केही छैन घरमा। यतिको फोहोर घरमा आफूले नगरी कसैले काम गर्दैन, नगऱ्यो भने नि के गर्नु, आफूलाई फोहोरमा बस्नु मन लाग्दैन।
ओइ मोडारे देख्दा देख्दै कहाँ चिया ल्याएर राखे कि? धुलो पर्छ भने थाहा छैन तँलाई?
अलिअलि धुलो परे चाहिँ खाँदा के हुन्छ त, मरिँदैन क्यारे?
के रे के रे, धुलो परेको चिया खाएर मरिँदैन रे? त्यसो भए तै खान त।
ए हुँदा हुँदै अब मलाई तातो चियाले पनि हान्ने भइ छैन, अब त अति भयो, म छोड्दिनँ।
ए भगवान, ए आमा छोड्नु न।
छोड्दिनँ तपाईँको
भगवान, ए सम्झना।
छोड्नु, तपाईँलाई नआउनु भनेको होइन।
होइन के पारा हो यो तपाईँहरूको? घर झगडा भने त कहिले कहीँ पो हुन्छ त। सधैँभरि यसरी सासूबरी झगडा गरेर शत्रु हँसाउने काम गर्नु लाज लाग्दैन तपाईँहरूलाई?
लाज हामीलाई होइन तँलाई लाग्नु पर्ने हो। अर्काको घर झगडा आएर बिचमा प्याच बोल्नलाई। तेरो घरमा तेरो श्रीमती र आमा मिले भन्दैमा सबैको घरमा मिल्छन्? तेरो स्वास्नी अहिले नौली पाउली छ र मात्रै हो, पछि थाहा पाउँछस् तैँले। तेरी आमा पनि कस्ती छ भनेर राम्रोसँग थाहा छ हामीलाई। एउटा कुरा ध्यान दिएर सुन सचिन, सासु बुहारी भनेको सासु बुहारी हो, आमा छोरी कहिले बन्न सक्दैनन्।
ल ल भो ठुल्यामा, मैले त हजुरहरू झगडा गरेर देखेर झगडा नगर्नुहोस् भने मात्रै हो, तपाईँको भाषण सुन्न आएन। ल म हिँडेँ, अब जे गर्नुपर्छ गर्नुहोस्।
हेर कुमार, मैले भने मान, खुरुक्कन पासपोर्ट बनाएर विदेश जाने काम गर, बुझिस्? बरु तँलाई केही सहयोग चाहिन्छ भने मलाई सम्झे।
हुन्छ दाइ, अब त्यसै गर्नु पर्ला।
ल त्यसो गर्ने है।
भलाइको त जमानै छैन, झन् झगडा नगर्नुहोस्, झगडा गर्नु राम्रो होइन भनेको मुखभरिको जवाफ।
ओ सचिन, कता हो? के हो सचिन, एक्लै बर्बर हुँदै हिँडिरहेछस् त? घरमा श्रीमतीसँग झगडा पऱ्यो क्या हो?
कहाँ श्रीमतीसँग झगडा पर्नु नि शिव दाई, म त भीमको घरमा सासूबरीको झगडा हेरेर आएको।
ए हो र? अनि तेरो घरमा चाहिँ तेरो आमा र तेरो बुढीको मिल चाहिँ कस्तो छ नि? मिल्छ नि त तिनीहरू?
आमै दाई, मेरो श्रीमती र आमाको त कुरै छोडिदिनुहोस्, तिनीहरू सासु बुहारी होइनन्, आमा छोरी जस्ता छन् भने यस्तो मिल्या छन् कि यस्तो मिल्या छन्, आमामामामा कुरा गरेर साध्यै छैन। यत्तिकै खाँदासँगै बस्दासँगै काम गर्दासँगै हुँदा हुँदा राति सुत्दा पनि सँगै लिएर सुत्न थालिन् भने आमाले। यस्तो जाडोमा आफू एक्लै सुत्न परेको छ। हेर्नु शिवदाई, यो सासु बुहारी धेरै मिल्या पनि राम्रो हुँदो रहेछ। मेरी आमा बुझगी भनेको आमा भन्दा नि झन् बुझगी चाहिँ मेरो श्रीमती परिछन्। म एकदमै खुसी छु शिवदाई। ल अहिले लागेँ है म।
ल त
जे होस् हाम्रो सचिन दाइले श्रीमती चाहिँ भने जस्तो पाछन्।
ल ल, त धेरै जाने नपल्टी, पहिला विदेश जाने, पैसा कमाउने, अनि श्रीमतीको कुरा गर्ने। ल हिँड।
शिव दाइ, सचिन दाइको बिहेमा थियो नि त्यो रातो साडी लाउने सचिन दाइको साली, त्यो साह्रै मन पऱ्यो कि मलाई। के गर्नु, नम्बर लिन पाइएन।
तँलाई कति सम्झाउनु, खालि केटीको मात्र चक्करमा नलाग, पहिला विदेश जा, पैसा कमा, अनिखेर मात्र बिहेको कुरा गर भने नि तँलाई कति सम्झाउनु। चुप लाएर हिँड।
मन्दिर जाँदा पनि किन कपाल बाट्नु पर्यो, छोडे भइहाल्छ नि। छोडेकै राम्रो बुहारी। बाटोमा अरूले देखे पनि फलानाको बुहारी कस्ती राम्री भनौँ न, जति सक्दो राम्री हुनुपर्छ बुहारी।
आमा, मलाई त रूपको राम्रो भन्दा पनि मनको राम्रो हुनुपर्छ जस्तो लाग्छ। रूप जतिसुकै राम्रो भए पनि व्यवहार राम्रो भएन भने राम्रो रूपको के अर्थ भएर?
मेरी बुहारीको रूप पनि राम्रो छ, मन पनि राम्रो छ। मेरी बुहारी जस्तो अरूले पाउन त गाह्रै पर्छ।
ल यहाँ यस्तो छ, कोही घरमा सासु बुहारी नमिलेर छोरालाई तनाव भएको छ। यहाँ आफ्नो घरमा सासु बुहारी चाहिने भन्दा बढी मिलेर मलाई तनाव भइरहेछ। मिल्नु त राम्रै हो, तर सुत्न पनि सँगै लान थालिन् आमाले। के भन्नु खै, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन्। यसरी सासु बुहारी मिलेको चाहिँ सधैँभरि देख्न पाऊँ, त्यो भीमेको घरमा जस्तो चाहिँ नहोस्।
आमा, ऊ हजुरको छोरा नै आइपुग्नु भयो।
होइन है बाबु, त कहाँ हराएको बिहानभरि? तँलाई पर्खिँदा पर्खिँदा ढिला भइसक्यो हामीलाई।
ढिला भयो अरे, कहाँ जान लाग्नु भयो र तपाईँहरू?
मन्दिर जान लागेको नि आमा र म। खै अलिकति पैसा ल्याउनु त।
मन्दिर पो जान लाग्नुभयो र तपाईँहरू? ल
हे नजिस्किनु न,
अब मन्दिरमा गएर देउतालाई चढाउन 10-15 रुपियाँ भए पुगिहाल्छ नि, किन धेरै चाहियो?
ओइ बुहारीलाई खुरुक्क 2000 झिकेर दे त।
मन्दिर जानलाई 2000
अहिलेको जमानामा जाब 2000 को के चाहिँ आउँछ र? 1000 ट्याक्सीमा जान आउन गाडी भाडा गइहाल्यो, 1000 मन्दिरबाट फर्केर आउँदाखेरि बाटोमा खाजा खानु पर्दैन? हलुवा स्वारी चिया मिठाई खाँदाखेरि त जाब 1000 त सकिहाल्छ नि। खुरुक्क दे बुहारीलाई।
सकिन्छ सकिन्छ। ल 2000।
जाउँ आमा तिमी।
ल जाउँ ल, यसलाई पनि यता राख। ल
मन्दिर जानलाई 2000। अब काहीँ तीर्थयात्रा जानु पऱ्यो भनेदेखि त 2 लाख दिनुपर्ने होला। आमाले साह्रै गाह्रो पर्छ जस्तो छ।
के सोचेर बस्नुभएको? मैले भनेको काम खुरुक्क गरिहाल्नु है।
तिमीले भन्ने बित्तिकै हुन्छ, सबै कुरा मिल्नु पर्यो नि त।
मिलाएपछि मिलिहाल्छ नि, खुरुक्क वडा अध्यक्षसँग भेटेर कुरा मिलाइहाल्नु।
आमाले मान्नु होला त? मान्नु होला जस्तो त लाग्दैन।
जसरी भए नि मान्नुपर्छ, नमानेर सुख। हेर्नुहोस् बुढो, यति काम गर्न पाएदेखि ढुक्क हुन्थ्यो।
म वडा अध्यक्ष भेटेर सल्लाह गर्छु अनि आमालाई कुरा गरौँला।
आमालाई तपाईँले भन्ने होइन क्या, वडा अध्यक्ष आफैले भन्छन्, सोझो औँलाले घिउ आउँदैन भनेर थाहा छैन?
थाहा छ भाउजू, थाहा छ। अब सोझो औँलाले घिउ आउँदैन भन्दैमा जनताको प्रतिनिधि भएपछि कानुन विपरीत काम गर्नु पनि भएन नि। तर तपाईँ नआत्तिनुहोस्, तपाईँको काम बिस्तारै हुन्छ। अब अहिले यो समस्या तपाईँलाई मात्र होइन भाउजू, गाउँै पछि घरै पछि कसैको डिभोर्स गर्नुपर्ने, कसैको अंशबन्डमा किचलो पर्ने।
दाइ, वडामा मान्छेहरू आएर कुरेर बसिरहनु भएको छ, छिटो हिँड्नु पर्यो।
ए हो र बाबु?
हजुर।
ल भाउजू, सुनिहाल्नुभयो, वडामा मान्छे आएर बसिरहेको छ अरे, म वडा जानुपर्ने भयो। तपाईँको कुरो सबै मैले बुझेको छु है। अब जे पायो त्यही गर्नु पनि मिलेन, कानुन विपरीत। अब सरसल्लाह गरेर है पछि सल्लाह गरौँला है भाउजू।
लु बाबु, त्यति काम चाहिँ गर्नु पर्यो है मेरो।
हुन्छ भाउजू, हुन्छ। अब कानुनमा रहेर, कानुनको प्रविधिभित्र रहेर काम गर्नुपर्छ है।
हस् नमस्ते।
हस् त, नमस्ते भाउजू। ल हिँड्नु भाउजू।
ओहो, सासु बुहारी चिटिक्क परेर कताको साइत हो नि?
मन्दिर जान लाग्यो नि दिदी, आज सोमबार। अनि हजुर चाहिँ कता टाढै निस्किनु भएको?
खोइ कता कता बहिनी, न मेरो जाने ठाउँ छ, न कतै बस्ने ठाउँ छ, न समाउने हाँगो छ, न टेक्ने खुड्किलो छ। म अभागीको जाने ठाउँ कहाँ नै छ र बहिनी?
आ दिदी, त्यस्तो कुरा सोच्नु हुँदैन। एक बारको जिन्दगी हो, हाँसी हाँसी जिउनुपर्छ। छोराको ठाउँमा छोरा छ, बुहारीको ठाउँमा बुहारी छिन्, घर छ, जग्गा जमिन छ, सम्पत्ति प्रशस्त छ, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
छनलाई त छ नि बहिनी, आफूलाई भएको नभएको एकै भएछ। सुख र शान्ति कहिले भएन जीवनमा।
आमा, सुख शान्ति भनेको त आफैभित्र खोज्ने हो के, अरूले त दुःख पीडा कष्ट बाहेक केही दिँदैन। धैर्य गर्नुहोस्, एक दिन सब ठिक हुन्छ।
त्यही त भने, सधैँभरि बुहारीसँग किचकिच किचकिच किच गरेको राम्रो हुँदैन क्या दिदी।
मन्दिर जान ढिला होला, बरु गइहाल।
रिसाउन चाहिँ नरिसाउनु है दिदी, हामीले त तपाईँकै लागि भने हो क्यारे। हिँड बुहारी जाऊँ।
हेर्छु म पनि तिमीहरूको चुरीफुरी कतिन्जेल हो रहेछ।
सम्धिज्यू, ओ सम्धिज्यू, घरमा हुनुहुन्न क्या हो? ढोका त खुल्लै छ।
ओहो सम्धिज्यू, दर्शन हजुर।
दर्शन दर्शन
अब कहाँ त हजुर, भित्रै जाउँ।
हुन्छ हजुर,
आइसोस् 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 सम्धिज्यू, ल आइसो आइसो हजुर, बस्यो सम्धिज्यू, बस्नु बस्नु।
हुन्छ हजुर।
अनि सम्धिज्यू, घरतिर छोरी ज्वाइँ सम्धिनीलाई आरामै छ त हजुर?
सबैलाई आराम कुशलै छ सम्धिज्यू। म पनि घरबाट साइडतिर हिँडेको एक हप्ता भयो। फेरि हजुरले सन्चो छैन भन्ने खबर सुने, त्यही भएर हजुरले के कस्तो छ भनेर भेट्न आएको हजुर म त।
सम्धिज्यू आउनुभयो, साह्रै खुसी लाग्यो। यो जाडो महिनामा कतै निस्क्यौँ भने चिसोले च्याप्पै समात्छ। दमको रोगी छु, त्यसमाथि एक्लो मान्छे, साह्रै गाह्रो हुन्छ सम्धिज्यू। अहिले चाहिँ सम्धिज्यू अलि कम भएको छ।
हुन त सम्धि हजुरलाई कस्तो लाग्छ कुन्नी, सम्धि हजुरको जीवन आधाभन्दा धेरै नै बाँकी छ नि जिउनलाई। यसरी सधैँ एक्लै जिउन त गाह्रो हुन्छ सम्धि हजुर। यसो चिसो तातो बनाएर खुवाउने मान्छे त चाहिन्छ चाहिन्छ।
चाहिन त चाहिन्थ्यो नि सम्धिज्यू, तर के गर्नु, आजकलको जमानामा मन हेर्ने भन्दा धन हेर्ने धेरै हुन्छ। त्यही भएर सम्धिज्यू दुःख नबिर्सौँ कि भनेर बसेको म त।
यस्तो कुरामा चिन्तै नगर्नु न सम्धिज्यू। हजुरको सुख दुःखमा साथ दिने एकदम दुःख पाकी एउटा कन्या भेटेको छु मैले। यदि हजुर भन्नुहुन्छ भने म कुरा चलाउँछु नि।
ओहो मिना भाउजू नमस्ते। ल नमस्ते नमस्ते।
नमस्ते।
अनि चम्पा नानी आज यता कताबाट?
वडा अध्यक्षसँग काम थियो भाउजू, त्यही भएर आएकी म। उहाँ नानी चाहिँ को हो नि, चिनिनँ नि मैले।
ए चिन्नु भएन नानीले? मेरी बुहारी सचिनकी दुलही।
भाउजू कति राम्री रहेछ नि बुहारी त।
मेरी बुहारी त रूपकी मात्रै राम्रो होइन, मनकी पनि राम्री छन्।
अनि भाउजू हामीलाई त निम्तो आएन नि बाबुको बिहेको त।
ओहो नानी, मैले त भुसुक्कै बिर्सेछु। अब ठुलो बिहे गरेको होइन, मन्दिरमा सटक सुटुक्क गरेको, हजुरलाई बोलाउनु त भुसुक्कै बिर्सेछु।
केही छैन भाउजू, मैले भनिदिएको मात्रै हो। अब नाति जन्मेपछि चाहिँ पास्ने खाना चाहिँ बोलाउनु न है भाउजू।
नातिको पास्नीमा त हजुर मात्रै होइन, हजुरको सब परिवार नै आउनुपर्छ। नलजाउ न, एउटा नाति त जन्माउनु परिगयो नि। अनि नानी जाउँ हिँड्नुहोस् घरतिर, चिया खाएर जानु होला।
होइन भाउजू, मलाई हतार पनि छ, म भ्याउँदिनँ पनि, कुनै दिन आएर खाउन नि हुँदैन भाउजू। हस् त।
बुहारी, ए बुहारी।
हजुर आमा।
ए तिमी यता पो रहेछौ, म तल ढिमेकोमा पुगेर आउँछु। दिदीलाई यो प्रसाद दिएर तिमी बस्दै गर है।
हस् आमा, अलि छिटो आउनु है।
ल दिदी, ए दिदी, होइन कोही हुनुहुन्न कि क्या, बोल्नुहुन्न त दिदी?
हजुर म यता छु बहिनी, म यता छु। बहिनी आऊ बस।
दिदी लिनुहोस् प्रसाद। अनि दिदी हजुरको छोरा बुहारी खोइ त?
खोइ कता मुन्टे, अहिले त छोरो भनाउँदा पनि बोल्दैन मसँग। छोरा बुहारीको त दुश्मनै भएँ नि म त।
बिहान मन्दिर जाँदाखेरि बाटोमा गरेको कुराले मन नदुखाउनु है बुढी माउ। बुहारी सँगै थिए, त्यही भएर त्यस्तो कुरा गरे कि। के भन्नु दिदी तपाईँले, साह्रै सोझी हुनुहुन्छ। अनि हेप्छन् के छोरा बुहारीले? तपाईँकी बुहारीलाई त म जस्तो सासू हुनु पर्थ्यो, अनि ठिक पार्थे। हेर्नुहोस् दिदी, तपाईँ यति धेरै सोझी पनि नहुनुहोस् है, नहुनुहोस्, बुढेसकालमा दुःख पाउनु होला। बुहारी कजाउनलाई बल होइन, बुद्धि चाहिन्छ, बुद्धि। त्यति मेरी बुहारी भएको भए त त्यसलाई त रोइ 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 पारेर भुत्लाएर कपाल के के गरेर केलाएर।
सीमा, सीमा बहिनी, सीमा।
हजुर। ए दिदी पो आउनु भएको रहेछ, माथि नै आउनु न।
ए हस्,
बिहान मन्दिर गएर आएको थकै लागिरहेको छ मलाई त।
ए हो र, भन्यो भए म नि जान्थेँ नि त।
हो र? ल प्रसाद लिनु।
अनि देवर बाबु खै त?
उहाँको त एकछिन पनि घरमा बास हुँदैन, जानुभयो होला नि साथीभाइसँग भेटघाट गर्नलाई। बुवा साइडतिर जानुभएको आज आउँदै हुनुहुन्छ अरे। आमा हजुरकैमा जान्छु भनेर हिँड्नु भएको थियो, कता पो पुग्नु भएको नि।
हाम्रैमा हुनुहुन्छ, देउरानी जेठानी मिलेर मजाले कुरा काट्दैछन्। म त सुन्न नसकेर रिस उठेर आएको।
ए हो र? के भन्दै हुनुहुन्थ्यो आमाहरूले?
के हुनु नि, मेरो बुहारी यस्तो रे, तिम्री बुहारी उस्तो रे भनेर उचाल्दै हुनुहुन्थ्यो मेरो सासूलाई। हेर्नु दिदी, बुहारी कजाउन त बल होइन बुद्धि चाहिन्छ भनेर मेरो सासूलाई उस्काउँदै हुनुहुन्थ्यो। हेर बहिनी, मैले तिमीलाई भन्दा नराम्रो लाग्ला, तिमीलाई मैले आफ्नै बहिनी सम्झेर भन्छु, सासू भनेको सासू नै हो, आमा कहिले हुन सक्दैन है। यो कुरा तिमीले कहिले नबिर्सिनु।
बुद्धि चाहिन्छ, बुद्धि। मैले त त्यही बुद्धि प्रयोग गरेकी हुँ, नत्र त्यो अर्काले जन्माएको छोरी आफूले जन्माएको जस्तो कहाँ हुन्छ? मैले त बुहारीको काम खानको लागि मात्रै नाटक गरेकी हुँ दिदी, नाटक गरेकी हुँ।